जय मसीह। आज 1 अप्रिल 2026, तदनुसार 18 चैत 2082 बुधबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ एउटा स्वस्थ आहार। आज हामी परमेश्वरको वचन रोमी 8:1-6 पाठ गर्नेछौँ। यसकारण अब ख्रिस्टमा भएकाहरूलाई दण्डको आज्ञा छैन। पाप र मृत्युको व्यवस्थाबाट मलाई जीवनका आत्माको व्यवस्थाले ख्रिस्ट येशूमा मुक्त पारेको छ। पापमय स्वभावले दुर्बल पारिएको हुनाले व्यवस्थाले जे गर्न सकेन परमेश्वरले गर्नुभयो, अर्थात् उहाँले आफ्ना पुत्रलाई पापमय शरीरको स्वरूपमा पाप बलि झैँ पठाउनुभयो। यसरी उहाँले पापलाई शरीरमा नै दण्ड दिनुभयो। यस हेतुले कि व्यवस्थाको उचित आवश्यकता हामीमा पूर्ण होस्, हामी जो पापमय स्वभाव अनुसार होइन तर पवित्र आत्मा अनुसार चल्दछौँ। किनभने पापमय स्वभाव अनुसार चल्नेहरूले शरीरका कुरामा मन लगाउँछन्, तर आत्मा अनुसार चल्नेहरूले आत्माका कुरामा मन लगाउँछन्। किनभने पापमय स्वभावमा मन लगाउनु चाहिँ मृत्यु हो, तर पवित्र आत्मामा मन लगाउनु जीवन र शान्ति हो। आमेन। फिलिपी 4:8 लेखक यहाँ जोड दिनुहुन्छ, अन्त्यमा भाइ हो, जे कुरा सत्य छ, जे कुरो आदरणीय छ, जे कुरो न्यायसङ्गत छ, जे कुरो शुद्ध छ, जे कुरो प्रेम योग्य छ, जे कुरो कृपामय छ, यदि केही श्रेष्ठता प्रशंसाको योग्य केही छ भने यिनै कुराका विचार गर। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। मेरो मेडिकल परीक्षण र स्क्यानले सबै कुरा सामान्य छ भन्ने भनेको थियो, तर मेरा केही लक्षणहरू जारी नै रहे। अन्ततः मेरो डाक्टरले केही समयको लागि मेरो आहारबाट केही खानेकुरा हटाउन सल्लाह दिनुभयो। यसो गर्दा करिब एक हप्ताभित्र मेरा लक्षणहरू लगभग हराए। मैले खाएको कुरा बदल्दा मेरो स्वास्थ्यमा यति ठूलो फरक पर्नु कति धेरै अचम्मको कुरा थियो। मैले मेरो जीवनमा अन्य क्षेत्रहरूमा पनि यस्तै कुरा भएको देखेको छु। टेलिभिजन, रेडियो र अन्य सञ्चार माध्यमबाट मैले जे कुरालाई ग्रहण गर्छु त्यसले मेरो भावनात्मक, मानसिक र आत्मिक अवस्थामा धेरै प्रभाव पार्छ। गलत कुरामा ध्यान दिनु भनेको चिन्ता, भ्रम र शङ्कालाई बढाउनु हो। सही कुरामा ध्यान दिनु, जस्तै पवित्र धर्मशास्त्र, असल साहित्य, प्रवचन र बिहानको समय माथिल्लो कोठा जस्ता धार्मिक पुस्तकहरू सँगै आफ्नो दिनलाई सुरु गर्ने कुराले मेरो आत्मालाई पोषण दिन्छ र मेरो भलाइमा सकारात्मक असर पुर्याउँछ। जसरी मैले मेरो शारीरिक लक्षणलाई उत्पन्न गर्ने खानेकुरा हटाउन सिक्दैछु, त्यसै गरी मेरो जीवनका अन्य क्षेत्रहरूमा पनि त्यस्तो गर्न सिक्दैछु र यसले मलाई धेरै असल भएको महसुस गराउँदछ। आमेन। आजको विचार, आज मैले धर्मशास्त्र पढेर मेरो आत्मालाई पोषण दिनेछु। प्रार्थना। प्यारो प्रभु, हाम्रो हृदय र मस्तिष्कलाई असल कुराले पोषण दिन सहायता गर्नुहोस्। हामीले तपाईँको वचनबाट पोषण पाउन सकौँ ताकि हामी तपाईँ जस्तै अघि बढ्न सकौँ। येशूको नाउँमा आमेन। आजको लेखक मिकी पार्सोन्स, इङ्ल्यान्ड, संयुक्त अधिराज्य। आजको प्रार्थनाको विषय, मेरो आत्मालाई पोषण दिने कलाप्रति कृतज्ञताको निम्ति।